मन्दिर बनाइन्छ। फूल अनि अक्षता चढाउन मन्दिर बनाइन्छ, हरबार भगवानलाई नजिर बनाइन्छ। फूल अनि अक्षता चढाउन मन्दिर बनाइन्छ, हरबार भगवानलाई नजिर बनाइन्छ। बिचरा त्यो पत्थरलाई पनि के थाहा, बिचरा त्यो पत्थरलाई पनि के थाहा, सोधिन्छ कसरी मान्छेको तकदिर बनाइन्छ, हरबार भगवानलाई नजिर बनाइन्छ, फूल अनि अक्षता चढाउन मन्दिर बनाइन्छ। धन्यवाद उद्घोषकज्यू। सर्वप्रथम यो कार्यक्रममा मैले साहित्यकार एवं जननेता विश्वेश्वर प्रसाद कोइराला एवं शहीद दिवसको उपलक्ष्यमा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सम्बोधनलाई यथोचित राख्दै म मेरो एउटा गजल वाचन गर्न गइरहेको छु। गजल श्रृङ्गारिक छ, यसरी सुरु हुन्छ। आकाशमा उड्ने चरीका कुरा, आकाशमा उड्ने चरीका कुरा, गजब लाग्छन् ती परीका कुरा। आकाशमा उड्ने चरीका कुरा, गजब लाग्छन् ती परीका कुरा। अचेल गजलमा श्रृङ्गार कम गर्दैछु म, अचेल गजलमा श्रृङ्गार अचेल गजलमा श्रृङ्गार कम गर्दैछु म, नसम्झौ म फेरि सुन्दरीका कुरा, आकाशमा उड्ने चरीका कुरा।
कम गर्दैछु,
असाँच्चै ताजै छन् ती यादहरू, असाँच्चै ताजै छन् ती यादहरू, रुच्दै हिँडेका झरीका कुरा, गजब लाग्छन् परीका कुरा। जब एक्लो हुन्छु, जब एक्लो हुन्छु नितान्त एक्लो, जब एक्लो हुन्छु नितान्त एक्लो, मनभरि खेल्छन् अनेक थरीका कुरा, गजब लाग्छन् परीका कुरा। आऊ प्रिया, आऊ प्रिया एउटा सहमति गरौँ, अन्तिम शेर छ। आऊ प्रिया एउटा सहमति गरौँ, आऊ प्रिया एउटा सहमति गरौँ, के छ भन तिम्रा मनभरिका कुरा, आकाशमा उड्ने चरीका कुरा, गजब लाग्छन् परीका कुरा। धन्यवाद।
धन्यवाद सञ्जय भट्टराईज्यूलाई। माहौल तताएर बिदा भइसक्नुभयो।
धन्यवाद।
यो माहौललाई अझै तताउनको लागि